Hello everyone, नमस्ते एन्ड गुड मर्निङ। झोरले जोजोलोप्पा खामसामिदा सब थोक एकैचोटि हैन। सबैजनालाई के कस्तो छ, आराम कुशल हैन। I am back with another vlog. It's 17th vlog of daily vlog हैन। म चाहिँ डेली भ्लग बनाउँदैछु अनि यो चाहिँ 17th vlog हो। अनि म चाहिँ आज बिहानै उठेर नुहाइधुवाइ गरेर खानासाना पकाएर एकदम फ्रेस भएर बसेको छु। अनि मेरो दाजु चाहिँ शुभ बिहानी एकदम बिहान बिहानै उठेर के खाँदैछ त?
आरू ल्याउनु नि हो जस्तो आरू
आरु खाँदैछ उहाँ। खाना खानुको साटो आरु खाँदै हुनुहुन्छ उहाँ। एउटा मान्छे छ हाम्रो घरमा जो भात खाँदैन, खानेकुरा केही खाँदैन, त्यो बाहेक सबै चिज खानेछन् हाम्रामा मान्छे। एउटा मान्छे छन् है। त्यो मान्छे चाहिँ यस्ता छन् कि थोरै माया लाग्दा छैनन्। अब के गर्नु, कुट्नु नि मिलेन। यस्ता छन्, यस्ता छन्, यस्ता छन् मान्छे हाम्रामा, केही खाँदैनन्। भात सात त झन् त्यो त परेको टाढाको कुरा हो। अब मकै, काँचो मकैका दाना अनि भुइँमा झरेका उ त्यो सिमीका उयो किरा फट्याङ्ग्रा सबै खान्छन्, भात मात्रै खाँदैनन्। म चाहिँ गाइस तल हराएको थिएँ होइन, अनि त्यहाँबाट भाउजूले मिठो कफी खुवाएर मलाई पठाइसक्नु भएको छ।
बिहानै 8 बजी आएको नि भन्दै
सानी केटीलाई सुताउँछु भनेर 1 घन्टा चाहिँ हलाएँ मैले, तर त्यो सुतिनँ। अब गएको म घर खाना दिन, एउटा खाना खाने खाना खाने भनेर मर्नु आँटिसक्यो। अनि खाना दिन्छु। खाना त अघि 8 बजी पाएको, र पनि अब त्यति छिटो खाएर के गर्नु भएर भोक लाग्छ भनेर अब खाना आँटेको। अरे खाना म चाहिँ खाँदिनँ खाना। अनि अब सबैलाई खाना दिन्छु अनि भाँडासाँडा माझ्छु अनि बस्छु।
किन नखाने हो?
मम्मी चाहिँ आज आउनु भएको छैन, आज पनि आउनुभएको छैन, भरे आउनुहुन्छ भने I hope so. अनि यहाँ माथि आकाशको दृश्य चाहिँ यस्तो छ गाइज। मेरो चाहिँ फाइनली सबै काम सकिसकेको छ। खानासाना दिएँ, भाँडा माझेँ, डेक्ची ड्राइभर बनेँ। अनि त्यहाँबाट अहिले चाहिँ यहाँ बाहिर निक्लेको कि, अनि यसले मलाई जतिखेर सम्झाएको सम्झाएर हिजो लिचीको बिरुवा रोपेको थिएँ, अनि त्यहाँबाट म पानी हालेँ बहिनी भनेको थिएँ। अनि म बिर्सिन्छु दादा, मलाई त्यो याद हुँदैन, अब के गर्नु त, बेलुका मलाई सम्झान भनेको कि यसले एउटा आइडिया निकालेको छ, एउटा पेपरमा लेख अनि यहाँ टाँस बना होइन। अनि यहाँ के लेखेको छ, सन्ध्याले बिरुवामा दैनिक पानी लगाउने धन्यवाद भनेर अब यहाँ टाँसेको छ। अब यति देखेपछि चाहिँ याद हुन्छ भनेर त्यहाँ यहाँनिर मेन खम्बामा टाँसेको छ, मान्छेले आएर पनि देख्छन् होइन, अनि पढेर अब याद दिलाउँछन् भन्ने आशा। अनि यो चाहिँ बजार जानु आँटेको अरे। अनि यहाँ खोलेको लागि पानी गर्दैछ। हेलो हेलो हेलो, ए यतै हजुर हिँड्दै जानुहुन्छ कि बाइकमा जानुहुन्छ?
हेलो हेलो, पानी भरिहालेर उ त्यसमा हालेँ थपेँ।
हजुर के, हजुर बाइकमा जानुहुन्छ कि हिँड्दै?
म बाइकमा जान्छु, एरोप्लेनमा।
कसको बाइकमा,
त्यसलाई नै एरोप्लेन बनाउने स्पिड कुदाएर अर्जुन दादाको।
कसको बाइकमा जानुहुन्छ हजुर? ल बाई बाई, सेफ जर्नी, चिउरा लिएर आउनु ल भरे।
ओके।
म क्या रुममा एक्चुली पढ्छु भनेर आज चाहिँ बुक खोलेको छैन नि त, अब एक्जाम कहिले आउँछ थाहा छैन, अनि पढ्छु भनेर आएको। अनि आज अल्छी लाग्यो, दामी पाराले अल्छी लाग्यो होइन, मलाई बुक सुक्कै खोल्नु मन लागेन, त्यही भएर म अब फेरि पढ्दिनँ, यत्तिकै रुममा फोन चलाएर बस्छु। एज अलवेज बुक त हेर्ने मेरो उयसमै छैन त्यो। अब एक्जामको अघिल्लो दिन बुक हेऱ्यो अनि दिमाग खुस्क्यो, दिमाग खुस्कायो, अनि त्यहाँबाट त्यस्तै हो मेरो त जिन्दगी, जहिले त्यस्तै हो, कहिले पढ्नु छैन। भोलिदेखि चाहिँ पढ्नु पऱ्यो, फ्रम टुमोरो। जिन्दगीको गोरेटोमा I am being cooked. कोठामा बस्दा बस्दा मेरो कपालले झन् मलाई रिस उठाउँछ अर्को तर्फबाट। अनि मैले एउटा फुल टिपेर ल्याएको थिएँ अघि, यो मैले जुन यहाँ सिउरेको थिएँ, अहिले चाहिँ मैले निकालेर राखिदिइसकेको छु, किनकि सुत्दाखेरि कच्याककुचुक हुन्छ भनेर। अनि अब चाहिँ यहाँ गर्मी हुन थाल्यो क्या, टिन माथिबाट तातिन्छ, अनि त्यहाँबाट गर्मी हुन थाल्यो घामले। अनि अब मलाई अल्छी पनि लाग्न थाल्यो, अब एकछिन टिभी हेर्न जान्छु भनेर मैले निर्णय लिएको छु गाइज। अब के गर्दै बस्ने हो र, तल नानी पनि आइ जस्तै छ, एकछिन नानी खेलाउँछु अनि टिभी हेर्छु। अनि त्यस्तै छ मेरो जिन्दगी, खायो बस्यो सुत्यो उठ्यो, that's how I am living my life. Guys भोलि शोक बिदा छ देशभरि, किनकि मेरो चिम्टी भाँचिएको छ। मेरो फेभरेट चिम्टी, म जतिखेर जहाँ जाँदा जहिले पनि म यही लाएर हिँड्थेँ। त्यत्रो 4-5वटा दाँत भाँचिँदा पनि म स्टिल लाएर बसिरहेको थिएँ, तर आज यसले उसको दम तोडिसकेको छ, उसको सास अडिएन छ, लास्ट आज उसको लास्ट दिन रहेछ। मलाई विरक्त लागेको छ गाइज।
मलाई रुन मात्रै सकेको छुइनँ, अब के गर्नु, यस्तै रहेछ। अब नयाँ चिम्टीको तलासमा म हिँडेको छु। अनि अब मैले यो चिम्टी पाएको छु, यसको पनि मैले अलरेडी एउटा दाँत बङ्गारा खुस्काइदिइसकेको छु अस्ति नै। अब अरू 3 4 7वटा बाँकी रहेछन् दाँत, कुन दिनसम्म रहन्छ यो पनि थाहा छैन। मेरो टाउकोमा के चाहिँ बाँकी रहन्छ मलाई पनि थाहा छैन होइन। म तल गएको थिएँ, तल गएर यस्तो मात्रै खोलेको थिएँ मैले, पिटिक्कै भाँचियो। अब के गरौँ म विरक्तिएको छु गाइज, विरक्तिएको छु। हार्दिक श्रद्धाञ्जली टु my चिम्टी। गाइज मैले कुनै पनि फल तोड्न अहिलेसम्म त्यत्रो मेहनत गरेको थिइनँ र त्यति मेहनत मैले यो आरु टिप्नलाई आज गरेको छु। रुखमा चढेर, त्यो पनि बाङ्गो न बाङ्गो छ क्या रुख, अनि रुखमा चढेर माथि गएर त्यहाँ पनि तार थियो। म त करेन्ट लाएर म आज झर्छु जस्तो लागेको थियो, धन्नै केही भएन होइन। अनि चारवटा चाहिँ टिपेँ मैले, यहाँ चाहिँ अरू तिनवटा टिपेँ। अनि अब चारवटा लिएर आएँ, अनि खाँदै बस्छु, के गर्ने हो र। टिभी हेर्न पाइँदैन किनकि आमा हेर्दै हुनुहुन्छ। म ठ्याक्कै 12 बजी टिभी हेर्न आएँ होइन, अनि 12 बजीदेखि 1 बजीसम्म त म इन्द्रेणी हेर्छु भन्नुभयो। मैले नहेर्नु भन्न मिलेन क्यारे, छोडिदिएको छु, कहिले 1 बज्छ अनि अब म हेर्न पाउनु अनि त्यसपछि टिभी। It's खाजा टाइम होइन। अनि म चाहिँ टिभी हेर्दै थिएँ, के भन्दाखेरि गीता गोविन्दा हेर्दै थिएँ क्या। बल्ल तल्ल आमाले 1 बजी मलाई टिभी हेर्न दिनुभयो। अनि अहिले टिभी हेर्दै थिएँ कि, अनि पनि फेरि गाली गर्दै हुनुहुन्छ क्या, कत्रो बेर टिभी हेरेको भने। अनि त्यहाँदेखि गीता गोविन्दा फिल्म हेर्दै थिएँ म चाहिँ। अनि अहिले ब्रेक आयो, अनि म ठ्याक्क खाजा दिन भनेर आएको। अनि मैले फेरि सोचेँ आज बाबा पनि हुनुहुन्छ घरमा, अनि त्यही भएर दुईजनालाई खाजा बनाउने भन्दा के बनाउने भनेर सोच्दाखेरि मैले यसो सोचेको फापरको पिठो थियो, अनि त्यही फापरको रोटीको म खाजा बनाइदिन्छु आमा र बाबालाई। म खाँदिनँ, अन्त खान मन पनि छैन, मन पऱ्यो भने पनि खाउँला के छ र होइन। Let's make it. Guys, जिन्दगीमा म जतिको बेरोजगार मान्छे, केही काम नभएको, केही एमै नभएको मान्छे चाहिँ कहीँ नै भेट्नु हुँदैन होला सायदै होइन तपाईँहरूले। म खाना खाएदेखि लिटरली यही रुममा बसेर तल गएर टिभी हेरेर खाजा मात्र दिएको छु। अहिलेसम्म मैले केही गरेको छैन, सिन्को भाँचेको पनि छैन, न मैले पढेको पनि छु, न I have done nothing. अनि अब खाजासाजा खाएँ, अनि यतिकै रुममा फेरि बस्नु आएको थिएँ म होइन। अनि फेरि मेरो दिमागमा आयो मलाई त खाना बनाउनु पर्ने छ, कज मम्मी घरमा हुनुहुन्न। सो अब फेरि म तल जान्छु अनि सब्जी खोज्छु, सब्जी के पकाउने, जहिले जहिले एउटै सब्जी खाँदा खाँदा म वाक्क भइसकेँ। सिमी आलु, बिहान सिमी आलु, बेलुका आलु सिमी, त्यस्तै छ हाम्रो जिन्दगी। तपाईँहरूकोतिर के सब्जी पाइन्छ होला प्लिज do comment down. अहिले तपाईँहरू के खाँदै हुनुहुन्छ? हाम्रोमा बिहान सिमी आलु, बेलुका आलु सिमी छ। गाइज हाम्रोमा को आएको छ? लुक, माथिबाट एउटा फटा मान्छे आएको रहेछ। कोसँग आएको अरे? कोसँग आएको अरे?
आमा,
आमासँग। अनि भरे लिन को आउँछ?
बाबा,
अनि अब यहाँ त फोन हेर्न पाइँदैन त नि, के हेरेर बस्नु?
कसको छोरो आयो?
कसको छोरो अरे? कसको छोरो? नाम के हो बाबाको नाम?
सुरेश सिग्देल।
सुरेश सिग्देलको छोरो अरे।
नातिको छोरो?
सुरेश सिग्देल हौ, सूर्य होइन।
ए।
यस्ता मान्छेहरू आउँछन् हाम्रा घरमै, के खेलाउँदै बस्छन्। सो गाइज फाइनल्ली मम्मी चाहिँ 2 दिनपछि घरमा आइसक्नु भएको छ। अनि म चाहिँ माथि थिएँ नि त, अनि माथिबाट तल आउनु मलाई थाहा थिएन मम्मी आएको। माथिबाट तल आएर बिस्कुन उल्टिँदै थिएँ, अनि यसो हेर्छु माथिबाट भाइ आइरहेको छ, अनि छक्क परेँ, ला कोसँग आएछ। अनि यसो हेरेको मम्मी आउनुभएछ। मम्मी, त्यही भएर मेरो रियाक्सन चाहिँ तपाईँहरूले देख्न पाउनु भएन मम्मी आउँदा गरेको। एन्ड मम्मीले मलाई के के ल्याइदिनु भएछ, म एक्साइटमेन्ट भएको चाहिँ फाइदा भएछ होइन। मेरो आज व्रत थियो नि त, सो मम्मीले मेरो लागि अब अरू त खानु हुँदैन भनेर चाहिँ नि त्यसकै लागि पनि ठुलो मम्मीले गरेर चाहिँ मकै ल्याइदिनु भएछ एउटा फर्स्ट थिङ होइन। त्यो चाहिँ अहिले खान मिलिहाल्छ, तर म खाँदिनँ, अब खाना पकाउने बेला भयो, अब खाना पकाउँछु म होइन। त्यही भएर मकै चाहिँ मैले किचनमा लगेर राखिसकेँ। अनि अर्को चाहिँ के छ भन्दाखेरि आल्चा। ओ my God, मैले आज बिहान दादालाई दादा आल्चा लिएर आइज है भनेको थिएँ क्या, अनि ठ्याक्कै मम्मीले ल्याइदिनु भएछ मेरो मनको कुरा। अनि अर्को this, wow I love this छैन, अर्को पनि छ, अर्कोवाला के अरे बिकानेरी भुजिया पनि छ, त्यो पनि छ, त्यो झन् मेरो फेभरेट हो यो दुइटा भन्दा पनि त्यो छ। अनि अर्को त्यस्तै त्यस्तै के के सामानहरू छ खानेकुराहरू। अनि मेरो एक्सपेक्टेसन जहिले पनि हाई हुन्छ, अनि त्यो एक्सपेक्टेसन मेरो फुलफिल भइसकेको छ। So I am very happy.
अनि अघि हिजोदेखि दादाले त्यो बिरुवा रोपेदेखि बहिनी तेरो कामै पानी हाल्ने, तेरो कामै पानी हाल्ने भनेपछि त अब पानी हाल्न जानु पऱ्यो। सो अब सब्जी काट्छु म, अनि सब्जी सबै थोक रेडी बनाउँछु, अनि त्यहाँबाट पानी हाल्न जान्छु भनेर अहिले चाहिँ सम्झिरहेको छु। एकछिनसम्म बिर्स्यो भने मलाई थाहा छैन। Let me see what I will do. So guys, I am going to start my task होइन। अब चाहिँ म सुरुमा यतापट्टि घरपट्टितिर लिचीपट्टितिर एउटा लिची होइन कागतीको बिरुवा छ कि, त्यहाँको कागतीको बिरुवालाई यसको एक जग पानी लगेर हाल्छु। अनि अरू चाहिँ तल्ला घर मासतिर छ, अनि त्यो चाहिँ तलतिरैबाट पानी ओसार्छु। यहाँबाट को ओसारिरहेको छ, त्यही भएर तलतिरैबाट ओसार्ने हो त्यसलाई चाहिँ। त्यही बाहनामा म तल्लाहार पनि जान पाउँछु भन्ने एउटा आशा छ, किनकि आज दिउँसोभरि म गएकै छैन क्या तल्लाहार। सो गाइज, तल्लाहारबाट पानी ओसारेर 2-3 जग होइन मेरो टास्क चाहिँ कम्प्लिट भइसकेको छ। अब भोलि पनि म बिर्सिन्न होला भन्ने मेरो आशा छ। अनि मम्मीलाई चाहिँ मेरो भ्लगमा आज देखाउन पाइनँ, किनकि अघि घाँस काट्न जानुभयो आउने बित्तिकै होइन। अनि अब चाहिँ म भात पकाउन थाल्छु। मेरो दादा पनि आज आएको छैन, खै के भयो, जहिले छिटै आउँथ्यो, कहाँ गयो गयो आज। सो आजलाई चाहिँ यति नै। I hope you enjoy watching my videos. Thanks for watching. Bye bye. है बाई बाई।